हेर्नु साथीहरू, नमस्कार सबैजनालाई। तर म मेरो कौसी खेतीमा सबैलाई स्वागत गर्न चाहन्छु है। हेर्नुहोस् त, मेरो गोलभेडा पाकेर कस्तो राम्रो भएको छ। यस्तो खालको गोलभेडा छ मेरो, कत्रो ठुलो। एउटा काटेपछि हाम्रो घरको परिवारलाई एक छाक पुग्छ है। आज चाहिँ म यो गोलभेडा टिप्न गइरहेको छु। अनि मैले अलिकति मेरो त्यो सेलरी पनि टिपेको छु है। त्यो मैले त के भन्छ, के पो भन्नु, नामै आउँदैन खालि। सेलरी पो, यो त सेलरी रहेछ है, यो धनियाँ भने नि होइन रहेछ। अनि के भन्छ हौ त्यसलाई, त्यो अर्को के पो भन्थ्यो, त्यो पनि होइन रहेछ। यो चाहिँ सेलरी रहेछ। अनि तर एकदम मिठो बास्ना आउँछ, एकदम हेल्दी हुन्छ यो पनि। म यो सबै आज मेरो तरकारीहरू टिप्न गइरहेको छु। आजको मेरो काम चाहिँ यही हो है। अनि मेरो लुगा पनि धुन हालेको छु। यहाँ एउटा स्ट्रबेरी रहेछ। स्ट्रबेरी खोइ किन हो, एउटा एउटा दुईवटा दुईवटा फल्छ, धेरै फल्दैन। अनि हेर्नु त मेरो गोलभेडा यहाँ पनि कस्तो मजाले पाकेको छ। ल हेर्नु है, यसलाई म यहाँ राख्छु। मजा पाकेपछि एउटा चाहिँ यस्तो भएछ, एउटा चाहिँ यस्तो भएछ। यसलाई पनि म टिप्छु, किनभने पाकेको गोलभेडा टिपिरह्यो भने फेरि अर्को गोलभेडा पाक्छ कि। हेर्नु न कत्रो ठुलो भएको नि त, कत्रो ठुलो, कस्तो मजाले कि। ल हेर्नु, अस्ति पनि टिपेको है, एकचोटि टिप्दाखेरि आउँछ झन्डै 1.5 किलो 2 किलो जति। त्यति भयो भने हाम्रो कति दिनलाई पुग्छ। यहाँ अझै पनि यत्रो छ। अब गोलभेडा चाहिँ मेरो एकदमै टन्नै फलेको छ है। अनि जे होस्, घरमा किन्न परेको छैन, खानको लागि सबै पुगिरहेको छ हाम्रो सानो परिवारलाई। यहाँनिर चाहिँ मैले तोरीको साग छरेको छु सबै। अनि तोरी हो कि रायो, तोरी हो कि सर्सो हो कुनि, बिउ पाएँ मैले घरमै रहेछ। अनि त्यसलाई मजाले छरिदिएको थिएँ, मजाले उम्रिरहेछ। अब यो अलिक ठुलो भएपछि यसलाई म खान्छु। यहाँ चाहिँ प्याजको गेडै रोपेको साग खानलाई। यहाँ चाहिँ नयाँ साग उम्रेको रहेछ, अलिअलि सलादको सर्छ कि भनेर यहाँ मैले सारेको छु। यसमा मैले नयाँ कौलीको बिउ रोपेको छु, उम्रेको छ। यो कौलीलाई पनि फेरि म सार्दैछु है। अनि हेर्नु त मेरो गोलभेडाहरू। यहाँ नि मेरो एकजना बहिनीले दिनुभएको रायोको साग हो। यहाँ चाहिँ राम्रोसँग सर्दैछ नयाँ गोलभेडाहरू, त्यहाँ मैले सारेको छु। यहाँ पनि गोलभेडा पाक्दैछ। ल हेर्नुहोस्, ल हेर्नु कस्तो राम्रो पाक्दैछ कि गोलभेडाहरू है। अनि हेर्नु त, यहाँ पनि सबै यिनीहरू टिप्ने बेला भइसक्यो। कस्तो राम्रो छ हेर्नु त, आहा, मजाले फलेको छ। ओ सरी, झऱ्यो मेरो गोलभेडा झऱ्यो। यसलाई सबैलाई म टिप्दैछु। अब कौसीमा सरसफाइ गरेको अस्तिको दिन चाहिँ है, यसकन एकदम फोहोर हुन्छ नि त। यहाँनिर रायो साग राम्रो हुँदैछ। अनि यहाँनिर गोलभेडा मेरो पाकिराखेको छ। ल हेर्नु, ल हेर्नु, सबै टिप्छु म। पाकेको जति चाहिँ म टिपिहाल्नु पऱ्यो। यो चराले खाइदिँदो रहेछ कि, अलि पाकेको टिपिहालेन भने चराले टप्पै खाइदिइहाल्छ। अनि चराले खाएपछि चाहिँ हामीलाई फेरि त्यो अलिक खानु पनि कस्तो कस्तो लाग्छ मलाई त, त्यो चराको जुठो खानलाई त। हेर्नु कति धेरै गोलभेडा भइसक्यो मेरो, हेर्नु त, कस्तो मजाले गोलभेडा मेरो फलेको छ। अनि यहाँ चाहिँ हेर्नु त मेरो कौली, यो अर्को कौली फेरि। अब यो मेरो एक हुल कौली सक्यो है। कौली यो ठुलो भएको छ नि त, कत्रो ठुलो भएको छ आमामा। यसलाई पनि म आज टिप्न गइरहेको छु। ल हेर्नु, यसरी बोरामा रोपेको मैले है, कस्तो राम्रो फलेछ। ल हेर्नु न, यो कौली म टिप्न गइरहेको छु। आज छोरी तल चिया बनाउँदैछ, त्यस कारणले म आफैले यो भिडियो गर्दैछु। म आफैले। म साग पनि टिप्छु आजको लागि हाम्रो परिवारलाई एक छाक साग। साग चाहिँ कलिलोमै मिठो पनि हुन्छ है, त्यही भएर म चाहिँ ठुलो होस् भनेर म कुरेर बस्दिनँ, म चाहिँ टिपेर खाइहाल्ने हो। कलिलोमा मिठो हुन्छ नि त सागहरू पनि, छिपेपछि अलिक मिठो हुँदैन। ल हेर्नु, यसरी सागहरू पनि म टिप्छु सबै मेरो। यहाँ हेर्नु है साथीहरू।
ठाउँ ठाउँमा अलिअलि भए पनि रोपेको छु मैले, त्यही भएर खानालाई चाहिँ खाँचो परेको छैन, किनेर खानु परेको छैन। रायो साग जे होस्, सलादको साग मात्रै मेरो योपालि भएन। अब हुन्छ होला सायद त्यो, अब कहिलेकाहीँ त्यस्तै हुन्छ कि सागहरू। पोहोर पनि अलिअलि किरा त आएको थियो, तर पछि राम्रो भएको थियो। अब चाहिँ छरेको चाहिँ किराले खाँदैन कि भन्ने आशा गरेको छु। हेरौँ। ल हेर्नु, साग कस्तो मजाले आएको। ल हेर्नु, यति साग भयो भने हाम्रो परिवारलाई त पुगिहाल्यो नि। ल हेर्नु त, ल हेर्नु त, तरकारी एक नाङ्लो आइसक्यो मेरो। ल हेर्नु साथीहरू, मेरो कौली मजाले फलेको छ मेरो कौली। हेर्नु त, आहा, कस्तो राम्रो कौली फलेछ नि। ल हेर्नुहोस्, आहा, यसरी कौली पनि मैले आज टिपेको छु। अब म त्यसमा फेरि नयाँ बिउ आउँदैछ, यो 3 महिने कौली हो। अनि हेर्नु त, अब मेरो तरकारीमा कौलीलाई पनि म राख्छु। हेर्नु, यति धेरै तरकारी आएको छ आज मेरो। अझै हरियो प्याज, गोलभेडा, हरियो प्याज पनि टिप्न बाँकी छ। हेर्नु त, यत्रो ठुलो कौली कस्तो मजाले फलेको कि कौली। ल हेर्नु, एक छाक तरकारी त मेरो पुग्ने आइसक्यो यहाँनिर। ल हेर्नु साथीहरू, मेरो आजको तरकारी एक छाक एक नाङ्लो आएको छ नि त, कौली आएको छ मेरो। अनि गोलभेडा आएको छ 1.5 किलो जति, त्योभन्दा बेसी छ। अनि हरियो धनियाँ, प्याज, सेलरी अनि मेरो रायोको साग आएको छ। यति भयो भने मेरो आजको खाना हाम्रो परिवारलाई जति भए पनि पुगेको छ, होइन त। यसै गरेर हामीले अल्छी नगरी अलिअलि भए पनि आफ्नो कौसीमा लगायो भने हामीलाई दैनिक चाहिने तरकारीहरू हामी बाहिर गएर खोज्नु पर्दैन र अब बाहिर विषालु चिजहरू हालेको खान पर्दैन। हाम्रो घरमै आफैले रोपेको अर्ग्यानिक, एकदमै स्वस्थ ताजा तरकारी हामीले खान पाइन्छ। धन्यवाद। तपाईँहरू पनि यसरी रोप्नुहोला र मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद सबैजनालाई। धन्यवाद। Bye bye.